पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी गर्न आफूलाई इच्छै नभएको कुरा सार्वजनिक समारोहमा अभिव्यक्त गर्नु लाई के भन्नुहुन्छ कमरेड?
अब यो यसले उहाँ नेपालको पहिलो राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर संविधान उहाँले नै जारी गरेको ऐतिहासिक सन्दर्भमा उहाँले यो अभिव्यक्ति दिनुभएको कुरा यद्यपि मैले उहाँकै मुखबाट सुने चाहिँ छैन, तर यो प्रमाणित भइ नै सकेको देखिन्छ र यो दुर्भाग्यपूर्ण कुरा हो।
त्यो हजुर।
यसले उहाँको राष्ट्रपतिको ओज र गरिमा, पूर्व राष्ट्रपति भए पनि त्यो गरिमा त रहिरहेको छ, त्यसलाई उहाँले नराम्रोसँग होच्याउनु भयो। मलाई गहिरो दुःख छ, उहाँले यस्तो नभन्नु पर्थ्यो।
अब यो राजनीतिक व्यस्तता हुन्छ, अन्य प्रकारका भेटघाट त रहन्छ नै।
हजुर,
यहाँको सबैभन्दा नजिकको मित्र को हुनुहुन्छ जोसँग यहाँ आफ्नो दुःख सुखका कुराकानी सेयर गर्नुहुन्छ, चिया पिउनुहुन्छ?
अब नियमित रूपमा सधैँ बस्ने त आफ्नो श्रीमती नै हुन्छ, सधैँ चिया पिउने बेलामा या बेलुका बिहान चाहिँ।
हजुर
त्यसकारण तपाईँ भन्नुभयो भने सबै कुरा गर्ने चाहिँ त सबभन्दा नजिकको साथी भनेको चाहिँ श्रीमती नै हुने गर्छ। तपाईँले अर्को अर्थमा सोध्नुभएको भने त पार्टीका साथीहरू, पार्टीका लिडरसिपका साथीहरू नै मेरो समग्र विषयमा छलफल गर्ने साथीहरू हुन्।
हुनुहुन्छ। हजुर, सीता म्याडमसँग कहिले भेट भयो हजुरको?
मेरो उनीसँग भेट भएको 2025 सालमा, 25 सालको अन्त्यतिर चाहिँ हाम्रो भेट भएको हो र 26 सालमा हाम्रो विवाह भयो।
विवाह पनि भएको। यो प्रेम विवाह थियो, माघी विवाह थियो?
अब यो दुइटैको बिचको थियो भन्दा चाहिँ बढी ठिक होला चाहिँ, किनभने यो चाहिँ मेरो काकाहरूले बुवाहरूले चाहिँ बढी छलफल पनि गरिराख्नुहुन्थ्यो भने मैले पनि फेरि सीतालाई पहिल्यै चिनेको पनि थिएँ र भेटघाट पनि बेला बेलामा हुने गर्थ्यो।
हजुर
त्यसकारण यो दुइटैको मिक्सचर बिहा भन्ने पनि हुन्छ।
हुन्छ। यो जीवनको लामो यात्रामा यति धेरै ठुलो उतार चढाव हामीले पर बसेर सामाजिक जीवन बाँच्ने मानिसले सोच्दाखेरि, सामान्य जीवन बाँच्ने मानिसले सोच्दाखेरि यहाँको जीवनको राजनीतिक यात्रामा त्यो सङ्घर्षमा ठुलो उतार चढाव छ।
हजुर,
त्यो उतार चढावमा पनि पूर्णतया रूपमा बहुतै राम्रो तरिकाले चाहिँ पुरा सहयोग गर्नुहुने उहाँको धैर्यताको पनि ठुलो कदर गर्नुपर्छ, होइन कमरेड?
अब यो सङ्घर्षको समग्र प्रक्रियामा चाहिँ एउटा श्रीमती हुनुको नाताले, जीवनसाथी हुनुको नाताले सबै उतार चढावमा उनको पनि त्यत्तिकै भूमिका पक्कै पनि छ। र यो हामी कहिलेकाहीँ आजकल ठट्टा पनि गर्ने गर्छौँ। 50 वर्ष हुन लाग्यो हाम्रो बिहा गरेको पनि पुग्न खोज्दैछ। 50 वर्षमा चाहिँ प्राय चलन नेपालमा रहेछ, फेरि एकचोटि बिहा गर्ने भन्ने, विवाह गर्ने भन्ने पनि ठट्टा हामी गर्छौँ। तर चाहिँ अब यी सबै उतार चढावमा उनको मलाई सधैँ नै सहयोग रह्यो, यो ठुलो कुरा हो।
हजुर राजनीतिमा लागिसकेपछि यहाँको नाम मतलब सबै कम्युनिस्ट जो अन्डरग्राउन्ड बस्छन् उहाँहरूले नाम परिवर्तन गर्छन्।
हजुर,
हजुरले नाम परिवर्तन गर्दाखेरि कमरेड प्रचण्ड भन्ने नाम कसले दियो, आफैले राख्नुभयो अथवा के भयो?
अब मेरो नामको बारेमा चाहिँ तपाईँले अघि नै चाहिँ भनि नै सक्नुभयो। मेरो न्वारानको नाम छविलाल घनश्याम दाहाल, छविलाल दाहाल र घननाथ, यो तिनवटा नाम मेरो न्वारानको नाम हो।
हजुर
अनि तर छविलाल चाहिँ बढी चाहिँ पपुलर भयो त्यो 10 क्लास पढ्दासम्म, र मलाई त्यति राम्रो लागेन।
हजुर
त्यहाँ त्यति बेला हाम्रो हाई स्कुलमा नाम फेर्ने व्यापक चलन आएको थियो क्या, नाम फेर्ने चलन आएको बेलामा अनि मलाई पनि नाम फेरौँ फेरौँ लाग्यो।
हजुर हजुर
अनि फेर्दाखेरि चाहिँ त्यति बेला हेडमास्टर हाम्रो राजकृष्ण कणेल हुनुहुन्थ्यो, उहाँको अफिसमा सबै टिचरहरू बसेर, किनकि म त्यति बेला 10 क्लासको फर्स्ट बोय थिएँ। फर्स्ट बोय भएपछि सबै टिचरको ध्यान त बढी जान्छ।
केन्द्रित हुने नै हो।
अब त्यो फर्स्ट बोयले नाम फेर्न खोजेको छ भनेपछि सबैको चासो हुनु स्वाभाविकै भयो। र मेरो नाम फेर्नेमा सबै टिचरले पालै पालो के चाहिँ नाम राम्रो हुन्छ भनेर थुप्रो नामहरू आएपछि अन्तिममा मैले अघि भने नि चन्द्रराज भुर्त्याल भनेर चाहिँ, जसले मलाई चाहिँ यो कम्युनिस्ट बनाउनेमा पनि उहाँको पनि भूमिका छ।
हजुर
अनि उहाँले चाहिँ तपाईँको चाहिँ पुष्प कमल यो ठिक हुन्छ भनेर थुप्रै नाम भित्रपट्टिबाट उहाँले ल्याएपछि मेरो पुष्प कमल त्यहाँबाट भयो।
नाम राख्दैन भयो। त्यो कुरा घरमा थाहा थियो कि थिएन?
घरमा थाहा थियो म नाम फेर्दैछु भन्ने कुरा थाहा थियो घरमा।
हजुर
अनि अब त्यही चल्यो, अब अहिलेसम्म त्यही छँदैछ। अनि पार्टीमा लागिसकेपछि पार्टीको भूमिगत पार्टी सबैको प्राय मलाई थाहा छैन नेपाली कङ्ग्रेसले के गर्थे, तर कम्युनिस्टहरूको त चलन थियो कोड नाम राख्ने के, टेक नाम भनेर भनिन्थ्यो, भनिन्छ अहिले पनि।
हो
त्यो टेक नाम राख्ने बेलामा मैले पहिल्यै प्रचण्ड राखेको होइन। मेरो पहिलो राख्दाखेरि मैले कल्याण भनेर राखेँ, त्यसपछि मैले विश्वास भनेर राखेँ। विश्वास चाहिँ धेरै नै पार्टीभित्र प्रसिद्ध भएको थियो, त्यो आम रूपमा साथीहरूले मलाई विश्वास भनेर चिन्ने भयो। युवा हुँदाखेरि म युवक सङ्घको अध्यक्ष भएको थिएँ, त्यति बेला कल्याण थियो पार्टीमा। त्यसपछि म पार्टीको केन्द्रीय समितिमा आएपछि म विश्वास भन्ने नाम राखेँ।
46 सालको आन्दोलनको ठिक्क अगाडिपट्टि जाँदाखेरि चाहिँ जति बेला म पार्टीको महासचिव भएँ, अब महामन्त्री भनेर भएपछि महामन्त्री हुँदा मैले विश्वास नाम बदलेर प्रचण्ड राख्ने चाहिँ मैले आफैले गरेको निर्णय हो यो चाहिँ।
यो नाम चाहिँ आफैले राख्नु
यो आफैले, किनभने त्यति बेला चाहिँ किन राखियो भन्दा त त्यस्तो ठुलो कारण त छैन, तर कुरा के भने जनयुद्धमा जाने, क्रान्तिमा जाने भन्ने चाहिँ एउटा तयारी चलिराखेको थियो र म महामन्त्री भएपछि नेपालमा युद्धको चाहिँ थालनी म गर्छु भन्ने थियो। त्योसँग कहीँ न कहीँ रिलेटेड भएर प्रचण्ड भन्दाखेरि त्यो एउटा गर्जन जस्तो, त्यो एउटा आवेग जस्तो, त्यो एउटा रापताप जस्तो चाहिँ आउँछ, ओज केही न केही त्यसमा छ भन्ने मलाई लागे हुनाले मैले प्रचण्ड राखेँ।
ओजसहितको नाम, अनि त्यो लगाइ सही पनि थियो कमरेड।
अब त्यो राखेँ र त्यो राखे अनुसार नै काम पनि हुँदै गयो भनौँ न चाहिँ। अब
पुष्पकमल भन्ने नाम जति कोमल छ, प्रचण्ड भन्ने नाम त्यति नै कडा र आयतन सहित आवेग
अलि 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 आवेगात्मक छ भनौँ न, प्रचण्डमा अलि आवेग छ, ताप छ, राप छ। पुष्पकमलमा चाहिँ शान्त छ होइन, त्यो नरम छ। कमलको फुल भन्दाखेरि त त्यो त सबैलाई एक ढङ्गले त्यो अनुभूत गर्ने कुरा भयो।
पुरै भयो।
तर प्रचण्ड नाम चाहिँ सँगै जनयुद्ध पनि सुरु भयो र शान्ति प्रक्रियामा पनि आयो। आइसकेपछि मलाई प्रचण्ड नै बढी मन पर्न थाल्यो। फेरि अहिले पनि भन्नुहुन्छ भने मलाई प्रचण्ड नै मनपर्छ, किनभने प्रचण्ड आम नेपाली जनता, त्यो मधेसी होस्, जनजाति होस्, बाहुन छेत्री होस्, दलित होस्, महिला होस्, सबैको पपुलर जनता छ। किनभने हजारौँले बलिदान गरे, प्रचण्ड भन्दै गरे क्या।
सही कुरा,
त्यही कारण योसँग रगतको नाता पनि जोडियो, भावना जोडियो, बलिदान जोडियो, सबै नेपाललाई एक बनाउने नाम छ प्रचण्ड। फेरि सम्पूर्ण नेपालीलाई एक ठाउँमा जोड्छ प्रचण्डले।
सही कुरा।
पुष्पकमलले त्यति जोड्छ जस्तो मलाई लाग्दैन कुरा हेर्नु।
होइन, अब त्यो एउटा
तर मलाई चाहिँ अब नेपालका ठुला मिडियाहरू, तपाईँले आज जे भए नि कान्तिपुर एफएमबाट कुरा गर्दा गर्दै पनि तपाईँले मलाई प्रचण्ड भनेर चाहिँ बेला बेलामा भनिराख्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
तर Kantipur पत्रिका अथवा यी ठुला अरू केही पत्रिकाले प्रचण्ड नभन्ने भनेका छन्।
thank you.
यिनले किन प्रचण्ड नभन्ने भने निर्णय गरेर प्रचण्ड लेख्दैनन्, उनीहरूले भन्दैनन्।
त्यो कर्पोरेट हाउसले नै
यसो गरेर उनीहरूले मलाई चाहिँ के फिल हुन्छ, मलाई चाहिँ के अनुभूत हुन्छ भने म माथि त अन्याय गरेकै छन्, त्यो पुष्पकमल मलाई मात्रै बनाएर कुरा भने प्रचण्ड भइसकेका मान्छेलाई पुष्पकमल बनाएर मलाई त बदनाम गर्ने अथवा अन्याय गरेकै छन्। आम नेपाली जनताको भावनालाई पनि तिनीहरूले चाहिँ नराम्रोसँग आघात पुर्याएका छन् भन्ने चाहिँ तिनले यसले किनभने प्रचण्ड भन्दाखेरि आम जनताको चाहिँ नेता भन्ने आउने भएको हुनाले नेताबाट गिराउन खोज्ने उद्देश्य हो कि भन्ने यहाँ सवाल अब हो कि होइन त्यो उनीहरूले जान।
प्रतिनिधित्व गर्न सकेका छैन भन्ने लाग्छ हजुरलाई? त्यस्तो डेफिनेटली होइन कमरेड।
तर अब जसले त्यसो गर्ने गरे, फेरि त्यो कसले गरेर को को मान्छेले छलफल गरेर गरे भन्ने पनि मलाई थाहा छ। अहिले त म भन्दिनँ, त्यो भन्न जरुरी पनि छैन।